ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 पौष 20 गते बुधबार, तदनुसार 4/1/2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी मोती छानेर टिप्ने हंस हौ। तिम्रो यो हो हंस मण्डली। तिमी सौभाग्यशाली सितारा हौ, किनकि स्वयं ज्ञान सूर्य पिताले तिमीलाई सन्मुख पढाइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, हामी हरेकले मोती टिप्नेवाला हंस बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, यो एउटा हंस मण्डलीमा हामी छौँ र यो नै हाम्रो लागि धेरै ठुलो सौभाग्य हो कि स्वयं भगवान पिताले हामीलाई सन्मुखमा पढाउँदै हुनुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ शिक्षा दिनुभयो जसबाट पुरुषार्थ तीव्र भयो? बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ शिक्षा दिनुभयो जसबाट पुरुषार्थ तीव्र भयो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले शिक्षा दिनुभयो, प्यारा बच्चाहरू, अब यो ड्रामाको अन्त्य हुँदैछ, तिमी नयाँ दुनियाँमा जानु छ। यस्तो होइन, जे मिल्नु छ त्यो मिल्छ, पुरुषार्थ हो फर्स्ट। पवित्र बनेर अरूलाई पवित्र बनाउनु यो धेरै ठुलो सेवा हो। यो शिक्षा पाउन साथ तिमी बच्चाहरूको पुरुषार्थ तीव्र भयो। गीत छ, तु प्यारका सागर है। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ, प्यारका सागर, शान्तिका सागर, आनन्दका सागर, बेहदका बाबा सन्मुख बसेर हामीलाई शिक्षा दिइरहनु भएको छ। कति भाग्यशाली सितारा हौ जसलाई सन्मुख ज्ञान सूर्य पिताले पढाइरहनु भएको छ। जुन बकुला मण्डली थियो त्यो अहिले हंस मण्डली बनेको छ। कुनै ज्ञान थिएन, समझ थिएन, पनि बाबाले आएर कति समझदार बनाउनु भएको छ। हैन, राम्रो कुरालाई मात्रै धारणा गर्ने शक्ति बाबाले दिँदै हुनुहुन्छ र बाबाले सबैलाई हंस मण्डली बनाउनु भयो। मोती छानेर टिप्न लागेका छन् यी भाइ बहिनी सबै हुन् हंस। यिनीहरूलाई हंस मण्डली पनि भनिन्छ। कल्प पहिलाकाले नै यति बेला यस जन्ममा एकले अर्कोलाई चिन्छन्। रुहानी पारलौकिक माता पिता र भाइ बहिनीहरूले आपसमा एक अर्कालाई चिन्छन्। याद छ, 5000 वर्ष पहिला पनि हामी आपसमा यही नाम रूपले मिलेका थियौँ। यो तिमीले अहिले भन्न सक्छौ, फेरि कहिल्यै पनि कुनै जन्ममा यसरी भन्न सकिँदैन। जुन ड्रामाको आदि मध्य अन्त्यको ज्ञान, आत्मा परमात्माको ज्ञान जो आज हामीलाई सङ्गम युगमा मिल्छ, जो नसाको साथमा आज हामी स्वयंमा पनि धारण गर्छौँ र अरूलाई पनि सुनाउँछौँ। बाबा भन्नुहुन्छ, यो आज सङ्गम युगमा मात्रै तिमीले सुनाउन सक्छौ, बाँकी अरू समयमा यो ज्ञान न नै सुन्न सकिन्छ न त सुनाउन नै सकिन्छ। बाबा भन्नुहुन्छ, जो ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू बन्छन् उनीहरूले नै एकले अर्कालाई चिन्छन्। बाबा हजुर पनि वही हुनुहुन्छ, हामी हजुरका बच्चाहरू पनि वही हौँ। हामी भाइ बहिनीहरूले फेरि आफ्ना पितासँग वर्षा लिन्छौँ। अहिले बाबा र बच्चाहरू सन्मुख बसेका छन्। फेरि यो नाम रूप आदि सबै परिवर्तन हुन्छ। सतयुगमा लक्ष्मी नारायणले यसरी कहाँ भन्छन्, हामी वही कल्प पहिलाका लक्ष्मी नारायण हौँ वा प्रजाले कहाँ भन्छन्, यिनी वही कल्प पहिलेका लक्ष्मी नारायण हुन्, भन्दैनन्। यो ज्ञान त यहीँ नै लोप हुन्छ। बाँकी ज्ञानको प्रारब्ध हामीलाई सतयुगमा मिल्छ पुरुषार्थ अनुसार। बाँकी आज जुन सङ्गममा हामीलाई मिलेको ज्ञान छ यो सतयुगमा रहँदैन। यो केवल यति बेला तिमी बच्चाहरूले नै जान्दछौ। यति बेला तिमीहरूले धेरै थोक जान्दछौ। पहिला त तिमीले केही पनि जान्दैनथ्यौ। मैले नै कल्पको सङ्गम युगमा आएर आफ्नो पहिचान दिन्छु। यो ज्ञान त केही नै थिएन, न आफूलाई जानेका थियौँ न बाबालाई चिनेका थियौँ। र बाबा भन्नुहुन्छ म आफैले आएर मेरो परिचय तिमी बच्चाहरूलाई दिएँ। यो कुरा केवल बेहदका बाबाले नै भन्न सक्नुहुन्छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश पनि अवश्य हुनुपर्छ। यो हो दुवैको सङ्गम युग। यो बहुत कल्याणकारी युग हो। सतयुगलाई वा कलियुगलाई कल्याणकारी भनिँदैन। तिम्रो यो अहिलेको जीवन अमूल्य गायन गरिएको छ। यही जीवनमा कौडीबाट हिरा समान बन्नु छ। तिमी बच्चाहरू सच्चा सच्चा भगवानका सहयोगी हौ, उद्धार गर्ने ईश्वरीय सेना हौ। ईश्वर आएर मायादेखि तिमीलाई छुटाउनुहुन्छ। तिमीलाई थाहा छ, हामीलाई खास गरेर आम रूपमा दुनियाँलाई मायाको जन्जिरदेखि छुटाउनुहुन्छ। यो पनि ड्रामामा निश्चित छ। अब महिमा कसको गर्ने? जसको अभिनय राम्रो हुन्छ उसैको नाम हुन्छ। त्यसैले महिमा पनि परमपिता परमात्मालाई नै गरिन्छ। अहिले धरतीमा पाप आत्माहरूको धेरै बोझ छ। तोरी समान कति धेरै मनुष्यहरू छन्। बाबा आएर बोझ उतारिदिनुहुन्छ। त्यहाँ त केही लाख मात्र हुन्छन्, त्यसैले 0.4% पनि भएन। त्यसैले यो ड्रामालाई पनि राम्रोसँग बुझ्नु छ। बाबा भन्नुहुन्छ आजको सङ्ख्या त धेरै छ। बाबा भन्छ पाप आत्माहरू पनि धेरै बढेको छ, बोझ धेरै छ। भन्छ सतयुगमा त धेरै नै कम हुन्छ। परमात्मालाई सर्वशक्तिमान भनिन्छ। यो पनि उहाँको ड्रामामा पार्ट छ। बाबा भन्नुहुन्छ म पनि ड्रामामा बाँधिएको छु। बाबा भन्नुहुन्छ बाबा पनि ड्रामामा बाँधिनु भएको छ। बाबाले पनि यही सङ्गम युगमा आएर नि हामीलाई ज्ञान दिनुहुन्छ। बाँकी सतयुगमा त बाबा जानुहुन्न, बच्चाहरूलाई नि बाबाले योग्य बनाउनुहुन्छ, पठाउनुहुन्छ। यो सबै ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य लेखिएको छ। अब त्यही धर्मको ग्लानि पनि वास्तवमा यहाँ नै हुन्छ। मेरो पनि ग्लानि गर्छन्, देवताहरूको पनि ग्लानि गर्छन्। त्यसैले धेरै पाप आत्माहरू बनेका छन्। यो पनि उनीहरूलाई बन्नु नै छ। सतो रजो तमोमा आउनु नै छ। तिमीले यस ड्रामालाई जानिसकेका छौ। तिम्रो बुद्धिमा यो चक्र घुमिरहन्छ। बाबाले आएर शिक्षा दिनुभएको छ, अहिले यो ड्रामाको अन्त्य हो। अब तिमीले फेरि नयाँ दुनियाँको लागि पुरुषार्थ गर। यस्तो होइन जे मिल्नु छ त्यही मिल्छ होइन। बाबा भन्नुहुन्छ जे भाग्यमा छ भने त मिलिहाल्छ नि। बाबा चाहिँ यस्तो भन्नु होइन। ड्रामाको जो आदि मध्य अन्त्यको ज्ञान बाबाले सम्झाउनु भएको छ, स्वयं बाबा आएर हामीलाई बनाउँदै हुनुहुन्छ, यति भाग्यको उदय गराउँदै हुनुहुन्छ भने हामी हरेकले पनि आफ्नो उच्च प्राप्तिको लागि पुरुषार्थ त गर्नु नै पर्छ। पुरुषार्थ पहिला, सारा ताकत पवित्रतामा छ, पवित्रताको महिमा छ। देवताहरू पवित्र छन्, त्यसैले अपवित्र मनुष्यहरूले उनीहरूको पछि गएर शिर झुकाउँछन्। सन्यासीहरूलाई पनि शिर झुकाउँछन्। मरेपछि तिनीहरूको यादगार बनाइन्छ, किनकि पवित्र बनेका हुन्छन्। कसै कसैले जिस्मानी काम पनि धेरै गर्छन्, अस्पताल खोल्छन् वा कलेज बनाउँछन्, त्यसैले उनीहरूको पनि महिमा हुन्छ।
सबैभन्दा ठुलो नाम उहाँ बाबाको हुन्छ, जसले सबैलाई पवित्र बनाउनुहुन्छ र जो उहाँको सहयोगी बन्छन्। उहाँ सदाको पवित्रसँग योग लगाउनाले तिमी पवित्र बन्छौ। बाबासँग योग लगाउनाले बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पवित्र बन्छौ र सारा प्राप्ति पनि पवित्रताको आधारमा नै छ। जति तिमीले योग लगाउँदै जान्छौ त्यति तिमी पवित्र बन्दै जान्छौ। फेरि अन्त्यमा तिसो गति हुन्छ। बाबाको पासमा गइन्छ। उनीहरू यात्रामा जान्छन् तर यसरी सम्झिँदैनन् बाबाको पासमा जानु छ, तैपनि पवित्र रहन्छन्। यहाँ त बाबाले सबैलाई पवित्र बनाउनुहुन्छ। ड्रामालाई पनि जान्न कति सहज छ। धेरै पोइन्टहरू सम्झाइरहनुहुन्छ, फेरि भन्नुहुन्छ केवल बाबा र वर्षालाई याद गर। ज्ञानको मेन रहस्यहरू बाबाले सम्झाइरहनुहुन्छ, गुह्य गुह्य पोइन्टहरू सुनाइरहनुहुन्छ। साथसाथै बाबाले हरेक दिन हामीलाई यो स्मरण पनि गराउनुहुन्छ, एक बाबालाई याद गर, वर्षालाई याद गर, पवित्र बन। किनकि यो यसैमा नै हामीले विशेष मेहनत पनि गर्नुपर्छ। मर्ने बेलामा सबैले भगवानको याद दिलाउँछन्। अच्छा, भगवानले के गर्नुहुन्छ? फेरि कसैले शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भयो। अर्थात् परमात्माको यादमा शरीर छोड्नाले वैकुण्ठमा गइन्छ। उनीहरूले बाबालाई चिन्दैनन्, यो पनि कसैको बुद्धिमा छैन। हामीले बाबालाई याद गर्नाले वैकुण्ठमा पुग्छौँ। उनीहरूले केवल भन्छन् परमात्मालाई याद गर। अङ्ग्रेजीमा भन्छन् गड फादर। यहाँ तिमीहरूले भन्छौ परमपिता परमात्मा। उनीहरूले पहिला गड फेरि फादर भन्छन्। हामीले पहिला परमपिता फेरि परमात्मा भन्छौँ। उहाँ सबैका फादर हुनुहुन्छ। यदि सबै फादर हुने हो भने त फेरि ओ गड फादर भन्न सकिँदैन। सानो कुरा पनि बुझ्न सक्दैनन्। बाबाले तिमीलाई सहज बनाएर सम्झाउनु भएको छ। मनुष्यहरू जब दुखी हुन्छन् अनि परमात्मालाई याद गर्छन्। जब दुःख आपतको घडी आउँछ तब नि हरेकले भगवानलाई पुकार गरिरहेको हुन्छ। मनुष्यहरू छन् देह अभिमानी र याद गर्छन् आत्माले। यदि परमात्मा सर्वव्यापी भए फेरि आत्माले किन याद गर्ने? यदि आत्मा निर्लेप छ भने फेरि पनि देही अथवा आत्माले के याद गर्ने? भक्ति मार्गमा आत्माले नै परमात्मालाई याद गर्छ किनकि दुखी छ। जति सुख मिलेको छ त्यति याद गर्नुपर्छ। यो हो पढाइ। लक्ष्य उद्देश्य पनि स्पष्ट छ। स्वयं भगवानले आएर हामीलाई पढाउँदै हुनुहुन्छ सन्मुखमा र बाबा भन्नुहुन्छ यहाँ लक्ष्य उद्देश्य सबै स्पष्ट छ। यसमा अन्धश्रद्धाको कुनै कुरा छैन। तिमीले सबै धर्मावलम्बीहरूलाई जान्दछौ। यति बेला सबै यहीँ छन्। अब फेरि देवी देवता धर्मको इतिहास दोहोरिनु छ। यो कुनै नयाँ कुरा होइन। कल्प कल्प हामीले राज्य लिन्छौँ। जसरी त्यो हदको खेल दोहोरिन्छ त्यसै गरी यो बेहदको खेल हो। आधा कल्पदेखिको हाम्रो दुश्मन को हो? रावण। हामीले जो कुनै लडाईँ गरेर राज्य लिँदैनौँ, न कुनै हिंसक लडाईँ लड्छौँ, न कसैलाई जित्नको लागि फौज लिएर लड्छौँ। बाबा भन्नुहुन्छ पुरानो दुश्मन त के छ? रावण छ। अब यसलाई जित्नको लागि न कुनै फौजको आवश्यकता पर्छ, न कसै कुनै साधनको आवश्यकता पर्छ।
परमात्माको याद, ज्ञानको बल, यादको बलद्वारा नै, धारणाको बलद्वारा नै हामीले रावणमाथि विजय प्राप्त गर्ने हो। यसमा जति योगको बल, पवित्रताको बल हामीमा बढ्दै जान्छ त्यति नै हामी विजय प्राप्त गर्न सक्छौँ। भन्छ यो कुनै हिंसक लडाइँ त होइन, यो हार जितको खेल हो। तर हार पनि सूक्ष्म र जित पनि सूक्ष्म छ। मायासँग हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ। रावण पनि सूक्ष्म रूपमा हामीलाई दुःख दिइरहेको हुन्छ भने लडाइँ पनि भइरहेको हुन्छ। बाबा भन्छ हार र जितको खेल पनि सूक्ष्म नै छ। र बाबा भन्छ जब मायामाथि विजय प्राप्त गर्न सक्छौँ त जगजीत बन्छौँ, हार्यौँ त फेरि चकनाचुर हुन्छ। मनुष्यहरूले मायाको ठाउँमा मन शब्द राखिदिएका छन्, त्यसैले उल्टो भएको छ। यो ड्रामामा खेल पनि पहिले नै बनेको छ। बाबा स्वयं बसेर परिचय दिनुहुन्छ। रचयितालाई अरू कुनै मनुष्यले चिन्दै चिन्दैनन्, त्यसैले परिचय कसरी दिन सक्छन्? रचयिता हुनुहुन्छ एक बाबा, बाँकी हामी हौँ रचना। त्यसैले अवश्य हामीलाई राज्य भाग्य मिल्नुपर्छ। मनुष्यहरूले त भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, त्यसैले सबै रचयिता भए। रचनालाई गायब गरिदिएका छन्। कति पत्थर बुद्धि दुखी भएका छन्, केवल आफ्नो महिमा गर्छन्, भन्छन् हामी वैष्णव हौँ, हामी आधा देवता हौँ। सम्झन्छन् देवताहरू वैष्णव थिए। वास्तवमा शाकाहारीको मुख्य अर्थ हुन्छ अहिंसा परमो धर्म। देवताहरूलाई पक्का वैष्णव भनिन्छ। त्यसो त आफूलाई वैष्णव कहलाउनेहरू धेरै छन्, तर लक्ष्मी नारायणको राज्यमा वैष्णव सम्प्रदाय पवित्र थिए। अहिले त्यो वैष्णव सम्प्रदायको राज्य कहाँ छ? अहिले तिमीहरू ब्राह्मण बनेका छौ। तिमी ब्रह्मकुमार कुमारीहरू हौ भने अवश्य ब्रह्मा पनि छन्। त्यसैले त नाम राखिएको छ शिववंशी प्रजापिता ब्रह्माका सन्तान। गायन पनि गरिन्छ। शिव बाबा आउनुभएको थियो, उहाँले ब्राह्मण सम्प्रदाय रच्नुभयो, जसबाट ब्राह्मण फेरि देवता बने। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, त्यसैले ब्रह्मकुमार कुमारी कहलाउँछौ। विराट रूपको चित्रमा पनि सम्झाउन राम्रो हुन्छ। विष्णुको नै विराट रूप देखाइएको हो। विष्णु र उनको राजधानी नै विराट चक्रमा आउँछन्। यी सबै बाबाका विचारहरूमा चल्छन्। तिमीले पनि विचार सागर मन्थनको अभ्यास गर्यौ भने रात्रिमा निन्द्रा आउँदैन। यही चिन्तन चलिरहन्छ। बिहान उठेर कामकाज आदिमा लाग्छन्, भन्छन् सुबहका साई। तिमीले पनि कसैलाई बसेर सम्झायो भने भन्छन्, अहो यिनीहरूले त हामीलाई मनुष्यबाट देवता, मागन्तेबाट राजकुमार बनाउन आएका छन्। पहिला स्थूल सेवा गर्नुपर्छ, त्यसपछि अलौकिक सेवा, त्यसको लागि शोक हुनुपर्छ। बाबा भन्छ जसरी ब्रह्मा बाबालाई चिन्तन चल्थ्यो, शोक थियो बच्चाहरूको उद्धार गर्न, हरेक आत्माको उद्धार गर्नलाई हरेक नयाँ नयाँ पोइन्ट्सहरू बाबाले सबैलाई सम्झाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा पनि शोक हुनुपर्छ कि नयाँ नयाँ पोइन्ट्सहरू निकाल्ने, चिन्तन गर्ने, अरूलाई ज्ञान सुनाउने, सम्झाउने, ताकि सबैलाई यो तीर लागोस्। हो यो त साँच्चै भगवानको ज्ञान रहेछ, हामी देवता बन्न सक्ने ज्ञान रहेछ भन्ने प्रकारको उहाँहरूलाई पनि तीर लागोस्। बाबा भन्नुहुन्छ खास गरी माताहरूले बहुत राम्रो तरिकाले सेवा गर्न सक्छन्। माताहरूलाई कसैले धिक्कार गर्दैनन्। तरकारी बेच्नेहरू, अनाज बेच्नेहरू, घरायसी कामदार आदि सबैलाई सम्झाउनु छ।
कोही बाँकी नरहुन् जसले गुनासो गरून्। बाबा भन्छ कोही पनि बाँकी नरहोस्। हर प्रकारको आत्माहरूलाई बाबाको सन्देश पुर्याउनु छ। यसमा बाबा भन्दै हुनुहुन्छ, यसमा माताजीहरूले विशेष सेवा पुर्याउन सक्नुहुन्छ, किनकि बाबाले ज्ञानको कलश पनि माताजीहरूलाई नै दिनुभएको छ। सेवामा दिलको सच्चाइ चाहिन्छ, बाबासँग पुरा योग चाहिन्छ अनि धारणा हुन सक्छ। उनलाई धेरै घरमा सुख अनुभव हुँदैन, सेवामा भागिरहन्छन्। यी चित्रहरूले पनि धेरै मद्दत दिन्छ। कति स्पष्ट छ। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गराइरहनु भएको छ। यो हो रुद्र ज्ञान यज्ञ, कृष्ण ज्ञान यज्ञ होइन। यस रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला प्रज्वलित भएको हो। कृष्णले त ज्ञान यज्ञ रच्न सक्दैनन्, उनले 84 जन्म लिन्छन्, त्यसैले नाम रूप परिवर्तन हुन्छ। कृष्ण अरू कुनै रूपमा हुन सक्दैनन्। कृष्ण त जब त्यही रूपमा आउँछन् तब पाठ दोहोर्याउन सक्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सच्चा सच्चा ईश्वरीय सेवाधारी अथवा ईश्वरीय मुक्ति सेना बनेर सबैलाई मायादेखि छुटाउनु छ। यो जीवनमा कौडीबाट हिरा जस्तो बन्नु र बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ सच्चा सच्चा ईश्वरीय सेवा गर्नु छ, ईश्वरीय मुक्ति सेना बन्नु छ, हरेकको उद्धार गर्नु छ, मायाको बन्धनबाट दुःखबाट हरेकलाई मुक्त गराउनु छ। बाबा भन्नुहुन्छ जीवनलाई कौडीबाट हिरा समान स्वयंको पनि बनाउनु छ र अरूको पनि बनाउने सेवा पुर्याउनु छ। 2 नम्बरमा छ, जसरी बाबाले विचार सागर मन्थन गर्नुहुन्छ त्यसै गरी ज्ञानको विचार सागर मन्थन गर्नु छ। कल्याणकारी बनेर अलौकिक सेवामा तत्पर रहनु छ, दिलको सच्चाइले सेवा गर्नु छ। बाबा भन्नुहुन्छ जसरी बाबालाई विचार चल्थ्यो, मन्थन गरिरहनुहुन्थ्यो बाबाले, त्यस्तै बाबा भन्नुहुन्छ बच्चाहरूमा पनि ज्ञानको विचार सागर मन्थन चलिरहनुपर्छ। कसरी सम्झाउने, कुन युक्तिले सम्झाउने, कस्तो कस्तो पोइन्टहरूले तिर लाग्छ, बाबाको ज्ञान बुझ्न सक्छ, त्यो प्रकारको हामीले पोइन्ट्सहरू निकाल्ने, चिन्तन गर्ने र बाबा भन्नुहुन्छ अलौकिक सेवामा आफूलाई सदा तत्पर राख्ने, कल्याणकारी बन्ने। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, साना साना अवज्ञाहरूको बोझलाई समाप्त गरेर सदा समर्थ रहने श्रेष्ठ चरित्रवान भव। बाबा वरदान दिनुहुन्छ, साना साना अवज्ञाहरूको बोझलाई समाप्त गरेर सदा समर्थ रहने श्रेष्ठ चरित्रवान भव। विस्तार छ, जसरी अमृत बेला उठ्ने आज्ञा भएकाले उठेर त बस्छन्, तर विधिबाट सिद्धि प्राप्त गर्दैनन्। स्वीट साइलेन्सको साथमा निन्द्राको साइलेन्स पनि मिसिन्छ। बाबाको आज्ञा छ, 2 नम्बर छ, बाबाको आज्ञा छ कुनै पनि आत्मालाई न दुःख देऊ न दुःख ल्याऊ। यसमा दुःख चाहिँ त दिँदैन तर लिन्छन्। 3 नम्बर छ, क्रोध गर्दैनन् तर आवेशमा आउँछन्। यस्ता साना साना अवज्ञाहरूले मनलाई भारी बनाइदिन्छ। अब यसलाई समाप्त गरेर आज्ञाकारी चरित्रको चित्र बनायो भने भनिन्छ सदा समर्थ चरित्रवान आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, सम्मान माग्नुको सट्टा सबैलाई सम्मान दियौ भने सबैबाट सम्मान मिलिरहन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सम्मान माग्नुको सट्टा सबैलाई सम्मान दियौ भने सबैबाट सम्मान मिलिरहन्छ। ओम शान्ति।